भनेपछि तपाईँले विदेशबाट नेपाल आउनुभएको श्रीमानलाई फेरि विदेश जान दिनु भएन, आफैले रोक्नुभयो।
हजुर, 65 घरसम्म हुन्छ लगभग।
65 घारसम्म हुन्छ सिजनमा चाहिँ
हजुर हजुर हुन्छ। यताउति बेच्ने अनि छुट्याउने त्यस्तो गर्दा गर्दै अहिले कति 42 घार जति छ।
घार चाहिँ छ अहिले,
18 19 गते कि 18 गते नि लग्यो 19-20 घार। मौरी समातेर हाल्न सकिन्छ, मह काट्न सकिन्छ अनि छुट्याउन सकिन्छ, रानी चिन्छु, सबै गर्छ।
जो सबै कामहरू आउँछ।
आउँछ। 9-10सम्म चाहिँ पुगिन्छ सर।
9-10 लाख रुपैयाँ।
त्यो भित्र खर्च हुन्छ अनि खर्च हुन्छ, खानुपर्छ, बच्चाहरूलाई यताउति गर्नुपर्छ अनि 6-7 चाहिँ पस्छ।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी। यति बेला गोर्खा जिल्लाको बारपाक सुलीकोट गाउँपालिकाको वडा नम्बर 2 पोखरी भन्ने ठाउँमा आइपुगेको छु। यो स्थानमा विगत 6 वर्षदेखि व्यावसायिक रूपमा मौरी पालन गर्दै आउनुभएकी रश्मि गुरुङको फार्ममा यति बेला हामी रहेका छौँ। उहाँसँग म मौरी पालनसँग सम्बन्धित रहेर कुराकानी गर्दैछु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दिदीलाई रेकर्ड खबरमा स्वागत गर्न चाहन्छु। नमस्ते,
नमस्ते सर।
आराम हुनुहुन्छ?
हजुर ठिक छु।
तपाईँहरूले यो मौरी पालनको यात्रा चाहिँ कहिलेबाट सुरु गर्नुभयो, कसरी पाल्न सुरु गर्नुभयो?
हाम्रो मौरी पालन 74 सालदेखि सुरु गरेको अनि अहिले 6 साल पुग्यो।
हजुर हजुर। जस्तो यो पाल्नुभन्दा अगाडि काहीँ तालिमहरू अथवा कसैले भनेर चाहिँ यो व्यवसायमा आउनुभएको हो कि स्वस्फूर्त रूपमा अब गाउँमा बसेर केही गर्नुपर्ने रहेछ भन्ने विकल्पहरू खोज्दै गर्दाखेरि चाहिँ मौरी पालन रोज्न पुग्नुभयो अथवा के थियो?
हजुर, विदेश गएको थियो बुढा पहिला श्रीमान, अनि विदेशबाट छुट्टीमा आयो।
हजुर हजुर
छुट्टीमा आएपछि 3 महिना छुट्टीमा आएर के अरे 3 महिनाको छुट्टी क्यान्सल गर्यो।
हजुर हजुर।
अनि केही गरेर खानुपर्छ, गाउँमै बस्ने घर नि छैन, त्यो छुट्टी क्यान्सल गरेर गाउँमै केही गरेर खाऊँ भनेर रोकेको। अनि त्यसको साथसाथै बुढा भूकम्प गएपछि छुट्टी क्यान्सल गरेपछि च्याउ खेती गर्न सुरु गर्ने भनेर तालिम लिन गएको थिएँ।
हजुर हजुर।
अनि त्यो नि भएन, क्यान्सल भयो। अनि मौरी पालन रोचे बुढाले, अनि अहिलेसम्म भइरहेछ।
भनेपछि तपाईँले विदेशबाट नेपाल आउनुभएको श्रीमानलाई फेरि विदेश जान दिनु भएन, आफैले रोक्नुभयो।
हजुर, त्यतिखेर एउटा सानो नानी थियो अनि 3वटा परिवार थियो।
हजुर।
अनि विदेश जानुभन्दा यहीँ केही गरेर खाऊँ, केही गरौँ आफ्नै गाउँमा आफ्नै नेपालमा भनेर मैले रोकेको।
सुरुमा कति घार राखेर सुरु गर्नुभयो?
सुरुमा 3 घरबाट सुरु गरेको हामीले, अनि 30,000 लगानीमा सुरुमा 3 घरबाट सुरु गरेँ।
हजुर हजुर।
अनि गर्दै गर्दै जाँदा राम्रो भयो, राम्रो पनि भयो। अनि बुढाले तालिमहरू नि पाइयो प्राप्त, अनि यहाँसम्म आइपुगेछ।
अहिले चाहिँ कतिवटासम्म, कति घारसम्म मौरी पालेको अनुभव छ तपाईँहरूसँग?
हाम्रो सिजन अनुसार हुन्छ, कहिले घ्वात्तै घट्छ, कहिले घ्वात्तै बढ्छ।
हजुर। सबभन्दा धेरै कति घारसम्म भयो?
65 घरसम्म हुन्छ लगभग।
65 घारसम्म हुन्छ सिजनमा चाहिँ
हजुर हजुर हुन्छ। अनि यताउति बेच्ने अनि छुट्याउने त्यस्तो गर्दा गर्दै अहिले कति 42 घार जति छ।
घार चाहिँ छ अहिले।
अनि अस्ति नि यो 18 गते, 18 19 गते कि 18 गते नि लग्यो 19-20 घार।
बेच्नुभयो?
हजुर,
कसलाई बेच्नुभयो?
यता सिम्बु कृषक समूहलाई।
ए समूहलाई बेच्नुभयो।
हजुर,
एउटा घारको चाहिँ मौरीसहितको घारलाई कतिमा बेच्नुहुन्छ तपाईँहरूले?
9,500सम्म हुन्छ, 10,000 नि हुन्छ।
यहाँ तपाईँहरूले चाहिँ मौरीको घार पनि बनाउनु हुँदो रहेछ होइन?
हजुर, मौरी घार बनाउँछु।
घारसहितै बेच्नुहुन्छ?
हजुर, घार खाली घार दुइटै बेच्छु। आवश्यक पर्नेलाई खाली घार चाहिएलाई खाली घार नि बेच्छु, मौरी सहितको चाहिएकोलाई मौरी सहित नि बेच्छु।
खाली घार चाहिँ खाली घारको चाहिँ कति लिनुहुन्छ?
खाली घार 3,000 3,500सम्म चाहिँ लिन्छु।
तपाईँहरूले कुन जातको मौरी पालिरहनु भएको छ नि?
एबिस सेरेना मौरी।
तपाईँले तालिम पनि लिनुभएको छ मौरी पालनको आफूले चाहिँ?
मैले चाहिँ लिएको छैन, बुढाले लिएको छ। अनि बुढा सँगसँगै काम गर्छु म नि।
तर श्रीमानले गरेको देख्दा देख्दै तपाईँलाई सबै अनुभव भइसक्यो।
हजुर, छुट्याउनदेखि समात्न नि सकिन्छ।
के के कामहरू चाहिँ गर्नुहुन्छ तपाईँले विशेष गरेर?
मौरी समातेर हाल्न सकिन्छ, मह काट्न सकिन्छ, अनि छुट्याउन सकिन्छ, रानी चिन्छु, सबै गर्छ।
जे सबै कामहरू आउँछ।
आउँछ।
सुरु सुरुमा कतिको टोक्यो मौरीले?
सुरु सुरुमा त मलाई डर लाग्दैन मौरीले टोक्दा, त्यही आँखामा टोक्यो भने 2 दिनसम्म सुन्निन्छ, त्यही मात्रै डर लाग्छ। अनि त्यही के अरे टोपीहरू सबै सेटै हुन्छ हाम्रो, अनि धेरै डर चाहिँ लाग्दैन।
सुरु सुरुमा त डर लाग्थ्यो होला नि?
सुरु सुरुमा त मलाई त खासै यो हातहरू कता कता टोकेको चाहिँ डर लाग्दैन, आँखामा मात्रै टोकेको डर लाग्छ।
सुरुमा जे होस् टोक्न चाहिँ टोक्थ्यो।
टोक्छ, टोक्न त नजानेर होला, बिस्तारै बिस्तारै खेल्दै जानुपर्छ, बिस्तारै बिस्तारै गर्नुपर्ने रहेछ।
तपाईँहरूले चाहिँ मौरीहरूलाई यहीँ घर वरिपरि नै राखेर नै पालिरहनु भएको रहेछ, अन्ततिर लानुहुन्न चराउनलाई?
चरणमा त्यसरी लाँदैन, हाम्रो चाहिँ हाम्रै यहाँ वरिपरि राखेर बेचबिखन गर्छु।
यहाँनिर पर्याप्त छ त मौरी चर्नको लागि ठाउँहरू पुग्छ?
पुग्छ, 60-65 घर चाहिँ आरामले अट्छ। हाम्रै एरिया छ, जग्गा छ, राम्रो हुन्छ, यहीँनिर राख्छु।
यहाँ जङ्गलतिर पनि जान्छन् होला होइन चर्नलाई?
जान्छ, नजिक छ हाम्रो त जङ्गल नि, स्रोत राम्रो छ यता।
जे होस् मौरी चराउनको लागि कुनै अभाव समस्याहरू छैन यहाँनिर।
त्यसरी छैन, साह्रै नै अभाव चाहिँ छैन। त्यो पहिला पहिला तालिम नभएको बेलामा चाहिँ साह्रै समस्या हुन्थ्यो। अहिले चाहिँ तालिम पाएर नि आफ्नै नजिक जङ्गल भएर नजिक नजिक के अरे तोरीहरू के के हालिदिन्छ, अनि राम्रो हुन्छ।
सुरु सुरुमा तालिम नहुँदा अथवा पर्याप्त ज्ञान नहुँदाखेरि चाहिँ कस्ता कस्ता समस्याहरू चुनौतीहरू आएका थिए?
त्यतिखेर त्यो बेलामा त मह चिनीको मह हो त्यो के अरे आधुनिक घरमा राखे हामीले। त्यतिखेर गाउँलेले थाहा नभएर अनि के अरे आधुनिक घरमा राखेको मौरी चाहिँ के अरे विकासी मौरी भन्छ, अनि त्यो चाहिँ चिनी खुवाएर राखेको मौरी हो, त्यस्तो मह चाहिँ राम्रो हुन्न, मिठो हुन्न भनेर मह लिन आउनेहरू नि फर्किन्थे। अनि हामीले त्यतिखेर गाउँमा एक माना दुई माना बेच्नेलाई नदिइकन एकैचोटि बजारीकरण बारपाक, हाम्रो बारपाक गोर्खा काठमाडौँ कता कता अर्डर आउँछ त्यहाँनिर पुर्याइदिन्थे। त्यहाँबाट त पछि पछि थाहा भएको रहेछ गाउँलेले, अनि यो चिनी नदिएको मौरी रहेछ, अनि हामीलाई दिनु एक माना दुई माना चाहिएको छ भनेर माग्न आउँछ घरमा।
विकासे मह बेच्दा रहेछन् भन्ने जसले भन्थे तिनै मान्छेहरू पछि यहाँनिर चाहिँ ओरिजिनल मह पाइँदो रहेछ भनेर किन्न आउन थाले।
किन्न आउँछ, अनि उनीहरू नि पाल्न खोजिरहेछ अहिले, पालेको नि छ।
उनीहरूले पाली पनि सके कतिले त होइन? अरू अरू त्यस्ता केही समस्याहरू आए सुरु सुरुमा? एउटा त त्यो समस्या रह्यो, अरू अरू
अरू अरू त त्यतिखेर मौरी जङ्गल जङ्गल गाउँ गाउँतिर हुन्थे, यताउति हिँडेको, अनि समातेर राख्दा कति नै नबस्ने।
तपाईँहरूले समातेर राख्दा पनि टिकाउन सक्नु भएन?
त्यतिखेर तालिम नभएर होला। पछि पछि श्रीमानले तालिम लिएर राखेर समातेर राखे नि भाग्दैन त्यसरी।
मौरी सँगसँगै अरू चाहिँ के के कामहरू गर्नुहुन्छ यहाँ गाउँमा विशेष गरेर तपाईँहरूले?
मौरी सँगसँगै हामीले बाख्रा, बैर बाख्रा नि पालेको, अनि मेल छ, मेल चलाउँछु, अनि अलिअलि खेती किसान गर्छु, त्यति हो।
मेलबाट पनि आम्दानी हुन्छ अलिअलि?
मेलबाट पनि आम्दानी हुन्छ, ठिक ठिकै भइरहेछ।
बाख्रा त धेरै पाल्नु भएको रहेछ एक ताका होइन, अहिले अलिक घटाउनु भएको रहेछ।
हजुर, पहिला त बाख्रा धेरै पालेको हामीले, धेरै नै दुःख गरेको हामीले।
कतिवटासम्म बाख्रा पाल्नु भएको थियो?
17-18सम्म नि हुन्थ्यो एकचोटि, त्यो एक वर्षमा भ्याउँदा त धेरै नै हुन्थ्यो। अनि बेच्दै राख्दै बेच्दै राख्दै गर्दा गर्दा अहिले आम्दानी नि लियो, अहिले 7वटा छ।
बोयर क्रस?
हजुर, बोयर क्रस हजुर।
बोयरहरू पाल्नु भएको थियो होइन? अहिले पनि त्यसैका सन्तानहरू छन् तपाईँहरूसँग?
छ सर, छ।
बाख्रामा पनि राम्रै थियो होला नि आम्दानी त अलिअलि भए पनि?
बाख्रामा नि आम्दानी सफल नै भयो भनौँ न।
अनि किन घटाउनु भएको त बाख्रा चाहिँ?
त्यो पहिला जस्तो रेट नै छैन। अनि त्यो पहिला पहिला त राम्रो खाले बोयर बाख्रा हो भनेर सबैले खोज्ने रहेछ। अनि आजभोलि चाहिँ प्रायःले धेरै खोज्दैन, त्यही भएर।
समग्रमा गाउँमा बसेर तपाईँहरू अब श्रीमान श्रीमती मिलेर अहिले यो विभिन्न खालको कामहरू गरिराख्नु भएको छ होइन? विशेष गरेर त तपाईँहरूको मौरी उत्पादन, मौरीको घार बनाउने नै हो विशेष काम चाहिँ।
हजुर
कति जति आम्दानी लिनुहुन्छ वर्षमा सबैतिरबाट जोडेर हेर्दाखेरि?
हजुर। हाम्रो सबैतिर जोडेर हेर्दा लगभग 9-10 सम्म चाहिँ पुगिन्छ सर।
9-10 लाख रुपियाँ।
त्यो भित्र खर्च हुन्छ, अनि खर्च हुन्छ, खानुपर्छ, बच्चाहरूलाई यताउति गर्नुपर्छ, अनि 6-7 चाहिँ बच्छ।
जस खर्च कटाएर 6-7 लाख रुपियाँ बचत गर्न सफल हुनुहुन्छ।
ठिकै छ सर, हाम्रो विदेशभन्दा नि नेपालमै राम्रो कमाइरहेछ हामी दुईजनाले।
नेपालमा बसेर अथवा गाउँमै बसेर पनि आम्दानी गर्न सकिँदो रहेछ भन्ने एउटा उदाहरण तपाईँहरू हुनुहुन्छ।
सफल हो। हजुर हजुर।
अब फेरि विदेश पठाउनुहुन्न श्रीमानलाई?
पठाउनुहुन्न सर, अब विदेश गयो भने योभन्दा नि बढी दुःख पाउनलाई जान खोजेको जान्छ, बरु यतै ठिक छ, नेपालमै ठिक छ।
ठिक रहेछ भन्ने अहिले आएर थाहा पाइसकियो। अब
थाहा पाइसकेँ मैले।
मौरी चाहिँ अझै बढाउनुहुन्छ कि यतिमै सीमित रहनुहुन्छ?
बढाउँछु सर, मौरी बढाउँछु, अनि बढाएर मौरी सँगसँगै घार बनाउँछु, अनि छुट्याएर बेचबिखन गर्छु हामीले।
बाहिरी मान्छेहरू चाहिँ कतिको यहाँ जस्तो तालिमहरू लिन आउने होइन, अध्ययन अनुसन्धानमा आउने चाहिँ कतिको हुन्छ?
हजुर। आउँछ, घार लिन आउँछ, अनि सोधपुछ गर्न आउँछ, सरसँग सल्लाह गर्न आउँछ, श्रीमानसँग सल्लाह गर्न आउँछ, अनि हेर्न आउँछ।
तालिम पनि दिनुहुन्छ तपाईँहरूले यहाँ?
तालिम त्यही छ सर, दिएको छ,
के के को तालिम दिनुहुन्छ?
त्यही मौरी सम्बन्धीको।
मौरी सम्बन्धी घार बनाउने तालिम पनि दिनुहुन्छ?
हजुर। आयो भने दिन्छु सर, अहिलेसम्म त घार बनाउने तालिमहरू चाहिँ आएन।
आएको छैन। तपाईँहरूलाई यहाँको स्थानीय सरकारले केही सरसहयोग पनि गरेको छ?
हजुर, गरेको छ।
के के गरेको छ?
पहिला पहिला घारहरू दिएको थियो,
अरू अरू पैसाहरू जस्तो नगदहरू केही?
पैसा नगदहरू चाहिँ दिएको छैन।
घार मात्रै दिएको छ अहिलेसम्म, त्यसपछि अरू केही पाउनु भएको छैन?
हजुर।
तपाईँको दैनिकी चाहिँ कसरी बित्छ भनिदिनुहोस् त? बिहानदेखि बेलुकासम्मको तपाईँको कामहरू के के हुन्छ यहाँ?
बुढा बाहिर बाहिरै काम गर्नुहुन्छ, कहिले घार बनाउनुहुन्छ। मेरो दैनिकी भनेको दिनमा त्यो सिजनमा दिनभरि मौरी हेर्ने, अनि बेलुकातिर बाख्रालाई घाँस काट्ने, खुवाउनेदेखि दिनमा मान्छे आयो भने मेलमा पिस्नेदेखि लिएर मेरो यहीँ बितिरहेछ।
सानो सानो नानीहरू पनि हुनुहुन्छ, उनीहरूलाई पनि पर्याप्त समय दिनै पर्यो होइन?
हजुर हजुर। नानीहरूलाई बिहानदेखि के अरे सरसफाइ गरेर स्कुल पठाइदिने, खुवाउनेदेखि लिएर स्कुल पठाइदिने, त्यहाँदेखि दिनमा हाम्रो काम हुन्छ।
जे होस् तपाईँ एउटा गृहिणी मात्र होइन, एउटा सफल किसान पनि हुनुहुन्छ, यहाँको एउटा अगुवा महिला किसान पनि हुनुहुन्छ तपाईँ।
हजुर हजुर।
महिलाहरूले पनि चाहँदाखेरि एउटा केही न केही व्यवसायमा खटेर काम गर्दाखेरि राम्रो उपलब्धि प्राप्त हुन सक्ने रहेछ भन्ने एउटा उदाहरण तपाईँहरू हुनुहुन्छ होइन?
हुनसक्छ सर, घाँस काटेर खुवाउनु पर्दैन, खाना खुवाउनु पर्दैन, त्यही यताउति सरसफाइ गरिदिने, हेर्ने, झगडा त्यो मौरीको झगडा हुँदा के अरे हेर्ने, अनि हुन्छ, सकिन्छ महिलाले नि।
मौरीको झगडा पनि हुन्छ?
हुन्छ सर।
कसरी झगडा हुन्छ?
उनीहरू खाना कमी हुने बेलामा त धेरै लुट लटाइ हुन्छ उनीहरूको, अनि त्यतिखेर हामीले अलिअलि धुवाँ दिनुपर्छ, अनि राम्रोसँग हेर्नुपर्छ, त्यति गर्नुपर्छ, अरू केही गर्नु पर्दैन।
मौरीहरू मर्ने गरेको कतिको छ?
मर्ने गरेको चाहिँ समस्या चाहिँ छैन, त्यही खानाको कमी हुँदा चाहिँ लुट लडाइँ चाहिँ हुन्छ कहिलेकाहीँ।
अनि बाहिरी जस्तो अब अरिङ्गाल भयो होइन, कमिलाहरू छिरेर नोक्सान गर्ने त्यस्तो चाहिँ कतिको छ?
त्यसको समस्या हुन्छ सर। अरिङ्गाल आउँछ, अनि कमिला आउँछ,
मलसाप्रो पनि हुन्छ होला।
त्यतिखेर राम्रोसँग हेर्नुपर्छ, ख्याल गर्नुपर्छ मौरीको।
तपाईँहरूले यहाँ बारीको डिलडिलमा राख्नु भएको छ घारहरू होइन?
हजुर।
कतिले चाहिँ त्यो कचौरामा पानी राख्छन्, तपाईँहरूले डाइरेक्ट राख्नु भएको छ, केही समस्या छैन?
राख्नुपर्छ सर, हामीले नि कचौरामा पानी राखेर राख्छ, त्यो गर्दा नि जान्छ भने हामीले त्यहाँ सधैँ सफा गरिराख्नुपर्छ, अनि हेर्नुपर्छ ट्याम ट्याममा।
अहिले चाहिँ कचौरो राख्नु भएको छैन?
आहा,
राख्नुहुन्छ यसमा?
राख्छ म भोलि पर्सि।
त्यही त, यसरी राख्दा नत्र त विभिन्न कमिलाहरू जाने होइन भन्ने सुनिन्छ नि त।
हजुर, समस्या हुन्छ।
हुन्छ ल, अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। अन्तिममा महिलाहरूले पनि अब एउटा मौरी पालन व्यवसाय गर्न चाहनुभयो भने चाहिँ उहाँहरूलाई केही सरसल्लाह दिन चाहनुहुन्छ अन्तिममा?
सरसल्लाह दिन्छु, म गर्छु भन्ने मान्छेलाई, म गर्छु भनेर सोध्न आउने मान्छेलाई हामीले सरसल्लाह गर्छु, दिन्छु, सिकाइदिन्छु। गर्न सकिन्छ महिलाले नि, त्यही हो।
ल हुन्छ दिदी, समय दिनुभयो, धन्यवाद।
हजुर नमस्ते, धन्यवाद।